2075 भदौ 11मा मन्त्री परिषदबाट सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 स्वीकृत भएको हो। यस अनुसार शिक्षित युवा स्वरोजगार कर्जा शीर्षकमा स्नातक वा सोसरह उत्तीर्ण युवाले 5% ब्याज अनुदान सहित कर्जा पाउने व्यवस्था गरिएको छ। यसै व्यवस्था अनुसार राष्ट्र बैंकले 2075 असोज 11 गते बैंक तथा वित्तीय संस्थालाई परिपत्र गरेको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2076 असार मसान्तसम्म देशभर 24 जनाले मात्र यो कर्जा सुविधा लिएका थिए। राष्ट्र बैंकले वित्तीय संस्थालाई पटक पटक सर्कुलर जारी गरे पनि कार्यान्वयनको अवस्था कमजोर रहेको छ। शैक्षिक प्रमाणपत्रकै भरमा कर्जा असुल गर्ने नीति र कर्जा प्रदान गर्ने रकमको जोखिम व्यवस्थापनका विषयमा ठोस नीति नल्याइँदा बैंक यसतर्फ उदासीन देखिएका छन्। यो कर्जा पाउनका लागि स्नातक वा सोसरह उत्तीर्ण, 40 वर्ष उमेर ननागेको र कम्तीमा 7 दिनको उद्यम वा व्यवसाय गर्ने सिप विकास तालिम अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरिएको छ। तर प्रक्रिया नपुगेका र स्पष्ट प्रस्तावको अभावले पनि युवा यो सुविधाबाट वञ्चित हुनु परेको केही बैंकरहरू बताउँछन्। कर्जा सुरक्षण गर्दा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले 25% बेहोर्नु पर्ने व्यवस्था छ। बाँकी 75% शुल्क राष्ट्र बैंकमा रहेको अनुदान शोधभर्ना खाता मार्फत सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई भुक्तानी शोधभर्ना गरिने कार्यविधिमा उल्लेख छ। सहुलियतपूर्ण कर्जालाई गाउँ स्तरसम्म पुर्याएर रोजगारी सिर्जना गर्न स्पष्ट कार्य योजनाका साथ अघि बढ्न चाहने युवालाई बैंकर्सले प्रोत्साहन गर्नुपर्ने राष्ट्र बैंकले बताएको छ।